टेकको छ एक।
इस्कुसको मुन्टा म चाहिँ पनि आज राति पनि आज बेलुका चाहिँ मजाले पानी आयो, मजाले भिज्यो, भिज्नु चाहिँ मजाले नै आएको छ नि त पानी पनि। अब शीतल पनि भइरहेछ अहिले चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि लाग्दैछु म चाहिँ बिहानको ड्युटी है डेरी। र हिजो भने चाहिँ हाम्रोतिर चाहिँ अलिक मजाले पानी आयो है, निकै जोडले नै आएको छ। र आज पनि मौसम चाहिँ एकदम त्यति राम्रो त छैन है, पानी आउला जस्तो भइरहेछ। हेरौँ पानी आउने हो कि यस्तो भइरहेछ पुरा बिहानखेरि चाहिँ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। पारि पारि पानी आएको जस्तो देख्दैछु है, पानी आएको जस्तो देख्दैछु पर। आज त मनोज पो गइसकेछ त है, मनोज होइन जाने अहिले। आज हामी ढिलो भएको छिटो
आज अलिक तिमीहरू
ढिलो।
मान्छेको माया यहाँ होइन। कुन चाहिँ विनोदले चाहिँ लगाएको? तिमीले लगाएको गाडी खर्कामा?
के? ए हो।
हाँ?
हो।
कहिले गएको?
यो त उयो होइन अभिषेक, बिहानै उठ्छ, बिहानै डुल्छ, भुस लिएर जानु भन्छ गाईलाई। ल म चाहिँ भुस लिएर आउँदैछु। ल आज चाहिँ जाडो हुने रहेछ है मौसम एकदमै। अब घाँसहरू काट्नुपर्छ गाईलाई। र अहिले चाहिँ यस्तो भइरहेछ, पुरै धुम्म लागेर है, जाडो खालके। अनि यहाँनिर चाहिँ हाम्रो फुलबारी नयाँ बनाएको हामीले है, धेरै फुल रोप्ने विचार छ एकदमै, घर वरिपरि मजाको फुल बनाउँ भनेर। यहाँनिर हेर्नुहोस् न, रेनुकुलस कम्ती मजाको कलरमा छैन यो चाहिँ है, फुल्न आँटेको छ। यो चाहिँ हाम्रो फुलिसकेको अस्ति नै। यो चाहिँ अष्ट भन्छ यसलाई। अनि यहाँ मैले एउटा अझै राम्रो देखेको थियो, गाईको झिक्राहरू चाहिँ निकालिदिइसकेँ। अनि अब चाहिँ घाँस काट्नुपर्छ। अहिले त घाँस सजिलै छ, अम्लिसो छँदैछ है, त्यसले गर्दाखेरि। हाम्रो नानी स्कुल गएको छैन अझै पनि, कति बेला ठिक भएर जाने हो, 8:30 पनि नागिसक्यो। छिटो गर, ढिलो हुन्छ स्कुल जानु, छिटो गर छिटो। रिक्जेन रे स्कुल गएको? अँ रे हजुर भन्नुहोस्, हजुर। दुईजना हिँड्ने स्कुल है। अँ रे फेरि हजुर।
अरू हुरोमा आउँदैछ कि यहाँ आएर।
ल घाँस पनि काटिदिएँ मैले चाहिँ। ल्याएँ किन? ए किन पकाउनु पऱ्यो कि मैले दिएँ काँचै काँचै दिएँ त मैले। अन्त भुस पिना सबै भिजाइराख्नु पर्छ, यस्तो छ हाम्रो चाहिँ। पानी आइदिएर चाहिँ धेरै राम्रो भयो। अब चाहिँ बारीमा नि अलिक हरियालीहरू देख्नु थाल्छ है मजाले। झन् योपालि असिना चाहिँ आएको छैन, नभए भने चाहिँ यति बेला चाहिँ असिनाको सिजन, असिना आउनुसक्छ। मटरहरू पनि सबै ढलेछ हौ, मटर बारीहरू बनाउने होला भएछ, मटरको उयो त सबै ढलेछ। इस यस्तो भएछ, यसरी ढलिरहेछ मटर बनाउनुपर्छ। इस यसरी ढलेको छ सबै पानीले गर्दाखेरि। तल्लोमा चाहिँ राम्रो रहेछ, त्यो ढलेको छैन तल्लोमा चाहिँ, यसमा ढलेको छ, माथिल्लोमा पनि अलिक ढलेको छ, बनाउनुपर्छ। चिसो चिसो मौसम पनि भइरहेको छ। अब चाहिँ हाम्रो यहाँनिर खोर्सानीको बिरुवा पनि उम्रिनु सुरु हुन लाग्यो होला है। अब चाहिँ उम्रिन्छ यहाँनिर, उम्रिँदो रहेछ यत्रो यतातिर एउटा दुइटा, ए उम्रिनु सुरु भएको छ यतातिर। अब चाहिँ उम्रिने रहेछ है, निकै उम्रिँदो रहेछ। ए उम्रिन थालेछ, खोर्सानीको बिरुवा उम्रिन थाल्यो। मौसम बर्खा लागे जस्तो भयो फेरि। इस्कुसको मुन्टा पो सुरु भएछ यहाँ त। हरियो हरियो देख्नु थाल्यो है बारी, मटर बारी त खै यहाँ झारले नै घेरिसक्यो। उता चाहिँ अलिक राम्रो छ, पुरै झार घेरेछ। अनि यो मटर निकालेर अब यहाँनिर चाहिँ फेरि योपालि चाहिँ टमाटर खेती नै गर्नु भनेको है। टमाटरको बिरुवा चाहिँ लगाएको छैनौँ, बादमा लगाउने। यतातिर चरा कतिको लाग्दैछ भन्दै हेर्न आएको। अनि मटर पनि छिप्पिँदो रहेछ यहाँ त। अनि यहाँ त निकै छिप्पिएछ है मटर। लु छिप्पिनु सुरु भएछ मटर चाहिँ यतातिर। अब चाहिँ एकदम याद गर्नु छ, चराले खाइदिन्छ है। यसरी छिप्पिनु थालेपछि बेला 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 आउनै पर्यो, नभए चाहिँ चराले सकिदिन्छ नि त मटर चाहिँ। यता पनि राम्रो रहेछ यो पनि। हो मौसम त कस्तो भयो त हौ अचानक, हँ? यता चाहिँ घाम लागिरहेछ, हेर न। हुस्सै धुम्म आएर त आम्माम, कालो धुम्म आएर यता त यस्तो ट्याम्मै भयो त। यहाँ चाहिँ धनियाँ, यो धनियाँ चाहिँ काट्ने अरे आज रन्जुले काटेर सुकाउनु भन्दै थियो। यो चाहिँ ठुलो छिप्पिसकेको थियो नि त यो धनियाँ चाहिँ, यसलाई काटेर सुकायो भने चाहिँ पछि दामी हुन्छ खानुको लागि। घरमा बसी बस्दा चाहिँ जाडो हुन्छ। अनि म चाहिँ एक भारी मल लाने है। मल लगेर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हिजो रहेको त्यो उयसलाई चाहिँ रोपिदिने हल्दीलाई चाहिँ। अनि अलिक बारी पनि खनिराख्नु पर्ने छ। बाख्राहरूलाई दाना पानी दिएको, यसले त दाना पनि खानु मान्दैन, माउहरूलाई दिन्छु। यिनीहरूले चाहिँ खान्छ। यसको चाहिँ सिङ अस्ति भाँचेर नि। हाम्रो खसीले चाहिँ यसो दाना खानु मान्दैन। यो चाहिँ खसी हो, यो दुइटा चाहिँ माउ, पाठा चाहिँ पल्लोपट्टि छ है। यिनीहरूले चाहिँ अलिक खान्छ। एक भारी मल लाने, मल लगेर चाहिँ त्यहाँदेखि चाहिँ हल्दी रोपिदिन्छु। एक भारी मल लानुपर्छ यहाँबाट। दाना दिएको, दाना मैले अघि दिएको। दिन यस्तै हो अब, बर्खा लागेको दिन भन्छ यसलाई। जाडोमा चाहिँ बारीको काम गर्नु मजा आउँछ, तातो हुन्छ बारीहरू खन्नु, मल बोक्ने काम। यस्तो भइरहेछ मौसम, बर्खा लाग्यो यस्तो पुरै फगी लागेर है पुरै। फेरि आउँछ होला पानी चाहिँ, तर आज बेलुका चाहिँ मजाले आएको थियो पानी चाहिँ आउनु चाहिँ एकदमै। अलिकति रहेको छ, लगभग एक ड्याङ, एक ड्याङ अलिक बेसी हुन्छ होला हल्दी चाहिँ, त्यो रोपिदिनु पर्यो। अनि बारी खन्नु छ, अलिक बारी खनिराख्नुपर्छ। हिजो यहाँ रहिरहेको छ हल्दी चाहिँ खनेको। पहिला त्यहाँ जग्गा बनाएर मात्रै मल घोप्टाउनु पर्ने रहेछ नि त, जग्गा छैन रहेछ, यहाँ राखिराख्छु मललाई चाहिँ। यहाँ चाहिँ जग्गा रेडी छैन, जग्गा खनेर रेडी गर्नुपर्छ, त्यसपछि चाहिँ मल घोप्टाएर रोपिदिनुपर्छ। अब चाहिँ रोपिदिन्छु हल्दी। हल्दी चाहिँ हामी चाहिँ यस्तो माउ हल्दी रोप्छ है। माउ रोप्यो भने चाहिँ यसले चाहिँ अब राम्रो फल्छ, साथमा चाहिँ यसको रङ पनि राम्रो बस्छ। कोही कोही चाहिँ मैले बच्चा पनि राखेको छु राख्नु चाहिँ।
ल दुई ड्याङ, ए दुई लाइन चाहिँ भयो। हिजो दुई लाइन रोपिरहेको थियो अनि आज दुई लाइन गर्दाखेरि एक ड्याङ टक्कै भयो। र अहिले चाहिँ मौसम पनि यस्तो भइरहेको छ आकाशतिर है, फेरि पानी आउला जस्तो भइरहेछ। ल अब चाहिँ निक्लिनु भन्दाखेरि नि अलिकति धनियाँ लगिदिनु अरे, माथि बहिनीले लान्छ अरे, अनि एक बिटा धनियाँ पनि लगिदिनु पऱ्यो, घरमा खानु पनि लान्छु। धनियाँ चाहिँ यहाँनिर छँदैछ निकै, अब यो चाहिँ हुर्किसकेको छ, तर धनियाँ पनि यहाँबाट लगिदिन्छु। यहाँ छँदैछ धनियाँ चाहिँ, जति भए पनि घरमा खानु पनि लानुपर्छ अलिकति। अनि आज चाहिँ उखाल्नु सजिलो छ, अस्ति चाहिँ उखाल्नु साह्रो चाम्रो थियो। आज चाहिँ किन भन्दाखेरि आजको रातिको हिजो राति आएको पानीले चाहिँ यो खमुलो बनाइदिएको छ, उखाल्नुको लागि धनियाँ सजिलो छ। ल धनियाँ पनि आज राति पनि पानी आउने रहेछ फेरि, यसो विचार गर्दाखेरि चाहिँ, किनभने आकाशतिर पुरै धुम्म छ, गौँथली पनि उड्दैछ, गौँथली उड्यो भने पानी आउँछ भन्छ उहिलेको बुढापाकाले। यतिकै पिस्नु अरे, यतिकै पिस्यो भने चाहिँ
यत्तिकै पिसेर चाहिँ बोतलमा राख्नुपर्छ। रमको बट्टामा हुन्छ नि, मजाले पेस्ट गरेर राख्यो भने चाहिँ गन्ध जाँदैन। यो सुकाइस् भने चाहिँ सबै जान्छ गन्ध भनेर जमुना त मलाई।
ए सुकाउनु हुँदैन अरे।
हाम्रो नानीले
गौँथली त अलिअलि आएन त हौ, आम्मामामा आकाशतिर त लु गौँथली आयो भने चाहिँ पानी आउँछ अरे बाबा है, हो।
खै त्यसै भन्छ। आमामा उहाँ माथि हेर्नु न, माथि
ल
तिनीहरूलाई के को मासु कुरा गर्छ हौ तिनीहरू।
चाय बनाइदिएछ हाम्रो रन्जुले, चिया खाँदैछु म चाहिँ। ठन्डा
रन्जुको काम चाहिँ यहाँनिर बिहान बसेदेखिको उठ्नु छैन, यी काटेको छ, एक नाङ्लो भइसक्यो।
घाँस त काटेन होला नि, धनियाँ मात्रै काटेर नि।
अह यी यसरी एउटा एउटा केलाएर के को घाँस कालो भएको धरी पनि फ्याँक्छु म त, पिसाएर सफा गरेर क्या हो, धोएर ल्याएको सबै।
धनियाँ चाहिँ यसरी पनि उयो गर्नु सकिँदो रहेछ नि। हेरिहाल्नुहोस्, यसलाई टक्कै काटेर अब यसलाई पेस्ट बनाएर राख्यो भने चाहिँ पछि खानु
तर यसको बिर्को चाहिँ टाइट गरेर राख्नुपर्छ नि।
ग्यास उठ्छ।
म चाहिँ सुकाएर भनेको थिएँ कि सुकाउँदिनँ, अब यस्तो दिन हुने रहेछ कि नसुकाइराख्नु पर्ला।
ल बेलुकाको घाँस पनि हालिदिइसकेको छु बाख्रालाई है। यस्तो हुन्छ नि बेलुका पनि। अनि गाई चाहिँ दुख्सिनँ मैले, अब गाई दुहुनुपर्छ, घाँस खान्छ यिनीहरूले।
बास्नु थाल्यो पर चढ पदम दाजुको आँगनमा गयो झुन्डाखेरि उही भएको।
के भयो त अरे यिनीहरू त्यहाँ पुगेछ। ल अब चाहिँ रात पनि पऱ्यो, गाईहरू दुहुनेलाई पनि भइसकेको छ है। आकाशतिर बेलुकाखेरि आज पनि बेलुका चाहिँ पानी आउला जस्तो छ। अनि आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।